Welcome. लिम्बूको घरमा चाहिँ यो हुन्छ।
पुरानको गर्मी भेरेटारको चिसो घुमाउला हामी हात समाई।
के छ मेरो भाइ?
मेरो घर चाहिँ तल पर्छ हैन, यहाँनिर यहाँ अगाडिपट्टि पशु पुरै कटपिस, पुरै कटपिस जाने भयो क्या। र यतापट्टि पनि कटपिस काम आएको छ। आजको भिडियो चाहिँ मेरो यस्तै कामको हुनेवाला छ, फाल्टो भिडियो गर्न पाइनँ नि त, त्यही भएर। आज डे टूमा चाहिँ फिनिसिङ गर्ने प्लानिङ।
आजको मेन भ्लगर, मिस्त्री, ठेकदार भनौँ सबै उहाँ।
म ट्याक्टुको म हेर्नु न, यो पिङ्क के भन्छ यसलाई, चुल्हा बाजेले चिल्लो बनाएर लिप्दै हुँदो रहेछ।
ए चुहेर छाना।
चक्कु त छैन त यहाँ। Hey guys, good morning. So आजको भिडियो तपाईँलाई स्वागत छ है त। सो आजको भिडियो तपाईँहरूको सामु चाहिँ कस्तो आउँदैछ भन्ने कुरामा तपाईँले हाइलाइट र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होला होइन। अनि त्यही हो, आजको भिडियो चाहिँ त्यस्तै प्रकारको बन्नु गइरहेछ मेरो काम गरेकोहरू चाहिँ होइन। अनि अहिले भने चाहिँ म घरबाट निक्लिँदैछु, माथि जानुपर्ने हुन्छ नि त, त्यही भएर माथि निक्लिँदै म चाहिँ हाम्रो छ्यामाको घरमा छु। अनि हाम्रो बाजेले के लिपिरहनु भएको छ यहाँ, यति मिहिनेत लाएर चाहिँ।
चुल्हा बनाएको हौ।
ए नातिनीतिर, घरको नातिनी यतातिर, बुढो बाजेले यहाँ चुल्हा लिप्दै हुनुहुन्छ। अब के भन्ने, के भन्ने साथीहरू, चुल्हा बाजेले चिल्लो बनाएर लिप्दै हुँदो रहेछ।
ए चुहेर छाना ठिक छैन के जान्छ एक दिन जान्छ। त्यो प्लास्टिक लगाइदिएको थिएँ अलिकति जा खेले पनि 3 वर्ष चल्छ नि 4 वर्ष होला।
यो प्लास्टिक बाजे 3 वर्ष भयो हाल्नुभएको,
अँ 3 वर्ष भयो त नि। अनि पर दाजुले लेख्थेन के अरे त्यो के अरे च्यादरको खोल हौ त्यो त्यतातिर खोरहरू बारेँ। अनि त्यो उब्रेको त्यहाँ राखेको थिएँ एकजुटा, अब सकियो त्यो पनि।
सकिएछ पनि यतापट्टि पनि त्यो रहेछ। यो चाहिँ ठ्याक्कै जहाँ रक्सी अनि चारो पकाउनुको लागि बनाएको चुल्हा हो यो चाहिँ होइन।
अँ चारा पकाउनु सजिलो।
अर्को चुल्हा त त्यही हो, ग्यासमा पाकिहाल्छ भुलुक्क, नभए चुल्हा सानो चुल्हा हुन्छ।
फेरि कुल्चीको दाउरा यो छ नि फरक।
हजुर बाजे। त्यही मित्रहरू यस्तै छ मेरो डे बाई डेको होइन, युट्युब जर्नीमा यस्तै छ मेरो प्रस्तुतिहरू पनि त्यही हो। अनि म चाहिँ माथि जानुपर्ने हुन्छ। यो हो क्या, यो मेन गरी मिटर ए सेक्सनहरू इन्टर उयोहरू यस्तो छ। हिजो दुईवटा रुम बनाएको थियो होइन। अब यो कट पिसहरू बाँकी छ, कट पिसहरूलाई चाहिँ म लास्टमा गर्नु पऱ्यो भनेर छोडिरहेको छु है। त यो यस्तो छ, यो बिचको एरिया भनेको फेनको हो होइन। अनि यो साइडको भनेको चाहिँ यो कट पिस लाग्ने हो नि त, त्यही भएर लास्टमा पहिले चाहिँ सग्लो सग्लो हाल्ने अनि लास्टमा चाहिँ कट पिस हाल्ने हो भनेर छोडेको क्या यसलाई चाहिँ मैले।
ऐसा क्यों होता है?
जिप्सन बोर्ड यो कलरमा चाहिँ छ जस्तै त्यो पल्लोपट्टि जस्तै यो पनि, यसमा पनि कट पिस लाग्ने हो क्या तल्लोपट्टिको यो, अनि माथिल्लोपट्टि फुल लाग्ने भनेको हिजै हानिसकेको छ। साह्रै शीतल छ यार अरू रुम हेरी चाहिँ यसले। फ्यानको भाग त्यहाँ हो, फ्यानको तारको लागि चाहिँ निकालिसकेका छौँ होइन। अब त माथिल्लोपट्टिको दुइटा रुम छ, अनि यतापट्टिको प्यासेज भनेको यो प्यासेज छ। अब भनेको चाहिँ इन्टर
यसमा साह्रै फोहोर देख्यो कि।
साइडको काम आएको छ है। मेरो पेरिमिटर काम आएको छ। आजको भिडियो चाहिँ मेरो यस्तै कामको हुनेवाला छ, फाल्टो भिडियो गर्न पाइनँ नि त, त्यही भएर चाहिँ। बत्ती मारेको छैन, फेरि झट्का खालास यस्तो छ होइन। यो चाहिँ लेभलमा बाँधिसकेको छु। अब यसलाई सट्ट घुमाउँछु, एक फन्को घुमाउनु पर्ने हुन्छ।
सिधा राखिस्, पक्रेको छस् नि त अरू। यो चाहिँ लास्टमा इटाहरू चाहिँ भन्दैन लास्टमा। यता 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 सानो।
मेरो घर है चेम्जोङ हिम। अनि यसरी यसरी छ, अगाडि यतिको स्पेस छ छोडेको, यता मेन धारा यता आउँछ। अनि यस्तो बाहिर चाहिँ यो बरन्डा भनौँ। कलर यो चाहिँ 2 वर्ष अगाडि म आफैले नै गरेको। Welcome. लिम्बूको घरमा चाहिँ यो हुन्छै हुन्छ सिलान साथमा। यो चाहिँ मेरो एकदम फेभरेट पनि हो। यो चाहिँ धरान 5 शीतलगाउँ बल्सा मार्ग घर नम्बर 4 भनौँ न अहिलेलाई होइन। अनि घरभित्र चाहिँ 4वटा कोठा, 10 बाई 12 को कोठा। यो चाहिँ my personal room पनि हो। अनि यो लाइट सिङ्गल लाइटमा यस्तो बल्छ यो होइन। यता चाहिँ अलिकति गरिसकेको छैन, यहाँ काटेर हाल्नुपर्ने भएकोले गर्दाखेरि यो। अनि यो लाइट सिङ्गल लाइटमा त्यस्तो थियो भने डबल लाइटमा यो डबल लाइट, यो चाहिँ मेरो नाइटमा गेमिङ गर्नको लागि होइन। अनि यो my bed भनौँ, बेड सँगसँगै अब यस्तै त हो साधारण घरमा बस्ने मान्छेहरूको होइन। यो चाहिँ सामानहरू राख्ने भनौँ। अनि आज चाहिँ सामानहरू सत्ता बुङ्गा भत्ता भुङ्गै भनौँ। त्रिपल लाइटमा चाहिँ यस्तो बल्छ, वाइट एन्ड पिङ्क होइन, सिङ्गल डबल लाइट हो यो। अनि त्रिपल लाइटमा यस्तो बल्छ। मेरो घरको बाजे कुनै समयको नेपाल लाउरे। अनि के भन्छ अरे, हाम्रो बाजे चाहिँ हवलदारदेखि चाहिँ रिटायरमेन्ट लिनुभएको र आजभोलि चाहिँ यस्तो देखिन्छ उहाँहरू बाजे बोजू चाहिँ। My photo gallery नै भनौँ न यो चाहिँ बाजे बोजूको सबै। यो बाजे बोजूको कोठा हो। यस्तै गेस्ट रुम भनौँ न, गेस्ट रुम पनि यस्तो थियो छ अहिले। हेरौँ फाइनल लुक कस्तो हुन्छ यसको पनि। र यो चाहिँ किचन, यसमा पनि फल सिलिङ चाहिँ लाउने हो। किचनको अहिलेको लुक यस्तो छ, हेरौँ न भरे कस्तो हुन्छ। यस्तो क्या अलिकति घाम ओभर आउने, त्यसले गर्दाखेरि चाहिँ फल सिलिङ लगाइदिनु लागेको। हाम्रो आजको मेन भ्लगर, मिस्त्री, ठेकदार भनौँ सबै उहाँ।
म ट्याक्टुक हो म।
अनि यो चाहिँ पेस्तोले होइन, होइन पेस्तोल भन्दाखेरि मात्र गाउँकोले चिन्छ, शैलेश भन्यो भने कसैले चिन्दैन क्या, त्यही भएर नामै पेस्तोले।
यो चाहिँ मेरो हेल्पर अहिलेको लागि।
पेस्तोल ट्यु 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 गर्न।
के छ मेरो भाइ रिट्ठे?
सिलिङ फन गाइज लाउनुहुन्छ भने कमेन्ट बक्स खाली छ है, आइहाल्छु फेरि म हाल्नु अरे क्या। यस्तो आउँदैछ फाइनल लुक सब कस्तो आउँछ होइन। अब यो चाहिँ च्यानल बुनिसकेर चाहिँ यो हाल्दैछु अहिले मैले चाहिँ।
के छ मेरो भाइ रिट्ठे?
All good. Finally complete हुँदैछ नि त।
गर्मी त राम राम, गर्मीले सकेको छ गाइस यार।
गाना छ नि एउटा, धरानको गर्मी।
भेडेटारको चिसो।
जुन
पूर्ण।
ल अब यसमा हो,
ल है त मेरो दाइको युट्युब फ्यामिली होइन, यहाँको चाहिँ कम्प्लिट हुँदैछ, अब धेरै छैन। फाइनल लुक एकछिनमा देख्नु सक्नुहुन्छ।
भाइहरू धेरै हुनु पनि फाइदा छ के साथीहरू होइन। यसो गरे भनौँ गराइदियो केटाहरूले गरिहाल्छ, निकै पसेन भाइ त्यो
पसेन।
अलिक मजाले हौ,
अलि लगाएको मैला होला नि त।
घरबेटी भएर होइन यस्तो गडबड गर्नु भएन नि त नि। खोइ एकछिन वान्स मोर।
मैले क्लियर गरिसकेको छु अहिले चाहिँ होइन, क्लियर भन्दा अलिकति बाँकी हो। यो ठाउँ ठाउँ भनेको चाहिँ वेरिङको भाग छोडेको हो कि, यो बिचमा भनेको फ्यानको भाग हो, अनि त्यो त पल्लो छेउको त्यो र यो चाहिँ वेरिङको भाग हो, ए सरी लाइटको भाग हो चारवटा चाहिँ। अनि यो कुनामा अलिकति कट पिस लाग्छ। अनि यो यस्तो खालको कट पिस चाहिँ धेरै जस्तो सानो सानो पिस लाग्छ क्या, त्यही भएर यहाँ चाहिँ नहालेको मैले चाहिँ। सो त्यही हो, यसरी चाहिँ गरिरहेको छु काम चाहिँ। यो कस्तो धेरै उयो देखायो मेरो फोन पनि बिग्रिनु आँटेको छ, के गर्ने यार। भाइले चिसो लिएको रहेछ, चिसो खाइसक्यो होइन। यस्तो छ यो ठाउँ ठाउँ चाहिँ यो पहिल्यै यो प्लास्टर गर्दाखेरि नमिलेको ठाउँ ठाउँमा चाहिँ हल्का उयो भइरहेको क्या, त्यसोमा त च्यानलै बङ्गाउनु त मिल्दैन नि त। यस्तो छ मित्रहरू मेरो काम चाहिँ होइन। आजको अपडेटमा चाहिँ केही थिएन, सो फाल्टु गर्नु पनि पाएको थिएन नि त, त्यही भएर चाहिँ मैले यही काम गरेको भिडियो गरिदिउँ भनेर चाहिँ बनाएको छु। हिजो चाहिँ दुईजना थियौँ अनि साथी पनि थियो क्या, साथीले चाहिँ वेरिङ गर्छ, उसले चाहिँ यो वेरिङहरू काम उसले चाहिँ मजाले गर्छ, वेरिङहरू म चाहिँ गर्दिनँ नि त। त्यही भएर हिजो चाहिँ दुई कोठा हानेको थियो, तल्लो र पल्लो। अहिले चाहिँ म ध्यान तर अब प्यासेज यो दुइटा प्यासेज चाहिँ सक्छु म भन्ने लाग्यो। अघि अघि भाइहरूले एक त अरू भिडियो बनाउँदै थियो, कस्तो कस्तो भिडियो बनाएको छ होइन। अब भनेको यो प्यासेजलाई दिनुपर्ने छ, मैले चाहिँ ठ्याक्कै लगाएर यो किचनको रुम पनि छ है, डल्लै छ यता यार साथीहरू। आज सक्दिने भनेको यहाँ लास्ट ढिलो हुन्छ क्या, यस्तोमा कट पिस लाग्छ नि त, त्यस्तोले लास्ट टाइम खाइदिन्छ कट पिसमा। ल यहाँको भनेको यो लाइटहरू पनि हिजो साथी छ नि त, अनि केटोले लाइटहरू पनि हालिहाल्यो, यो बत्ती बत्ती केटोले हालिहाल्यो। अनि रहेको भनेको बिचमा एउटा फ्यान छ, फ्यानको भागलाई हामीले छोडेको छौँ। र तल्लोपट्टि भनेको त्यो साइडमा भनेको कट पिस लाग्ने हो, कट पिस नलाग्ने भनेको यो साइड हो, यो साइडमा अनि यो साइडमा र ऊ त पल्लो साइड पनि हल्का कट पिस लागेको छ। अनि यो तल्लोपट्टि पनि कट पिसै लाग्छ क्या। कट पिसहरू चाहिँ किन नहालेको भने पहिले चाहिँ सग्लो सग्लो हाल्ने सामान नपुग्ला जस्तो छ नि त, त्यही भएर चाहिँ कट पिसलाई चाहिँ लास्टमा हाल्नु पऱ्यो। अनि आम्बो बाहिरको स्थिति के हो यो यार, तेरिकी माट टोक्ने। धरानको गर्मी भेडेटारको चिसो, घुमाउला हामी हात समाई साथ। यस्तो छ मित्रहरू, ठ्याक्कै अगाडिपट्टिको मेरो घर चाहिँ तल पर्छ होइन, यहाँनिर यहाँ अगाडिपट्टि एउटा पशुपति पसल छ। ठ्याक्कै हाम्रो म्यापमा हेर्दाखेरि चाहिँ पशुपति पसल किराना पसलहरू देखाउँछ। अनि उँधो हो क्या मेरो घर चाहिँ, सानो टिक्रिक्कको छ। 4x4को भनेको यो हो मित्रहरू। यो चाहिँ मैले आजभन्दा 4-5 वर्ष अगाडि काम गरेको थिएँ, तर धेरै काम पनि गरेको थिइनँ। 2 महिनादेखि 3 महिना हाराहारी चाहिँ काम गरेको थिएँ यो कामलाई, धेरै अगाडि गरेको होइन। यस्तो कामहरू त के के गरियो गरियो गर्नुको लागि त होइन। अनि अहिले चाहिँ फेरि धेरै समयपछि आज हात हिजो अस्तिको दिन हात लगाएको, लगभग लगभग सक्नु पनि आँटिहालेँ। यो बाहिर चाहिँ लाग्दैन। र 2x2को साइज भनेको यस्तो हुन्छ, कट पिसहरू निक्लेरै जताततै छ। सो 2 बजिसकेको छ है। अब यो प्यासेज हान्छु होइन, केटाहरूले सामानहरू हटाउने यताउति गर्नु सघाउँछ। 2 बजी छ, मिलाइहाल्छु। ल हामी अब एकछिनतिर भेटौँ है त। सो ल मित्रहरू, रात परिगयो आज त यार। यहाँ चाहिँ कट पिस गरेर दिएको थिएँ। ठुलो भयो कि सानो भाइ?
अलिकति लामो।
अलिकति ठुलो भयो हो।
लामो चाहिँ भयो।
अन्त ठुलो त्यही त, साइज ठुलो भयो। निकाल न, म काटिदिइहाल्छु, निकाल त। त्यो भएको अनि यस्तो भएको सिलिङबाट चाहिँ होइन, यो फिनिस लगभग भइसक्यो। यताको आज हानेको यो साइडमा, भोलि चाहिँ यो किचनको हान्नुपर्ने छ। कस्तो छिटो रात पर्छ यार, काम त कति पनि भएन आज त। यस्तो छ है, यो वायरिङ गरेको छैन नि त, त्यही भएर चाहिँ यो लाइटहरू बलेको छैन। लाइट बल्यो भने बबाल देख्छ। ल अब भिडियो एन्डिङ भनेको चाहिँ भोलि नै होला। गर्मीले लुगा लाएर त काम गर्न सक्दैन क्या, के भनेर यहाँ केटोको चाहिँ बरु लाइट बलिरहेछ, गरिसक्यो नि त, बबाल देखेको छैन। यो अर्को कलरको कुन छ, यो वाइट भइहाल्यो। ए वाइट हो, कुन हो डाम्ना, यो पिङ्क, के भन्छ यसलाई, ब्रिन्जल, कुन कलर हो। ल खमाने खतरा देखियो नि केटोको रुम। दुई बन्डल तिन बन्डल रहेको छ, तिन बन्डलले त्यो पर किचनलाई भइहाल्छ, अरू सबै त फिनिस भइसक्यो नि त। अब भनेको वेरिङ बाँकी हो। त्यही हो, केटाहरू पनि घरि यता कुदाउँछु घरि उता कुदाउँछु, केटाहरू पनि गल्यो होला हो। घरि यो दे घरि त्यो, म माथिको माथि हुन्छु नि त घरकोमा खटमा, केटाहरूलाई सामान ओसान लगाएको होला क्या। सो ल मित्र, अब भिडियो आजको यस्तै भइहाल्यो होइन। पुरा गर्मीले कपडै लगाएको छुइनँ मैले चाहिँ, मैले त के भने यसले पनि लगाएको छैन, भाइले पनि लगाएको छैन। सो भिडियो एन्डिङ चाहिँ मेरो भोलि मात्रै हुने भयो, भोलि फिनिसिङ गरेर एकैचोटि भेट्नुपर्छ है त। सो ल आज चाहिँ भोलिसम्मको लागि चाहिँ छुट्टी राखौँ होला। सो गाइज ब्याक भइसकेको छ भने नेक्स्ट डेमा चाहिँ आइसकेको छौँ हामी चाहिँ होइन। सो हिजो चाहिँ अलिकति अपरेसन गरेको थियो, बेलुकातिर रात परिसकेको थियो नि त, अनि एउटा कुरा डल्लै थियो नि त सक्नु चाहिँ, त्यही भएर अहिले चाहिँ नेक्स्ट डे अर्को दिन चाहिँ हामी आएर काम स्टार्ट गर्ने आएको छौँ अहिले चाहिँ होइन। यो यति छ सामानहरू रहेको र भर्खरै हामी चाहिँ बजार पनि गएर आएको हो क्या एकैचोटि। यो चाहिँ चक्कु चाहिँ सकेछ नि त अर्को चाहिँ, अनि यो नयाँ लिएर आएको छौँ। अनि त्यहाँ मुनिको च्यानलहरू दुई तिनवटा नयाँ ल्याएको छौँ।
होइन। अनि त्यो च्यानल पनि नयाँ भइहाल्यो। यहाँबाट अब हामीलाई आवश्यकता भनेको अब के के चाहिन्छ, यो चाहिन्छ, यो मार्तल त चाहिने भइहाल्यो होइन। जसरी पनि यो वेरिङको सामान हो। स्पिड लेभलको खासै काम हुँदैन, इन्ची टेप भनेको मेन जरुरत नै हुन्छ। घाम भन्नुहुन्छ भने घाम यस्तो छ बाहिर चाहिँ होइन। ल हिजो रातितिर पनि हल्का फुल्का देखाएँ तपाईँहरूलाई मैले, यस्तो भएको छ। अब भनेको यो रुम छ क्या, आज चाहिँ यो रुम सकेर चाहिँ मेरो चाहिँ यो जिप्सम सिलिङको काम फिनिस हुन्छ होइन। त्यही हो, यहाँ अलिकति टाइम लाग्छ कि भन्ने लागिरहेछ। अलिक धेरै टाइम लाग्ने भनेको यस्तोमा लाग्छ, अनि यस्तो कट पिसमा लाग्ने हो कि नभए अरू भनेको च्यानल बुनिसकेपछि सरसर्ती गइ नै हाल्छ ढुक्कैसँगले। यहाँ भनेको हिजो हालेको, तर यहाँ वेरिङ चाहिँ गर्नु बाँकी छ, डल्लै वेरिङ गर्नु बाँकी छ। अनि यहाँ एउटा कट पिस लाग्छ, त्यो कट पिस लास्टमा हाल्ने भनेर राखिरहेको त्यसलाई होइन। डल्लै यस्तो छ है के हो, ए वेरिङको तार त्यहाँनिर निकालिदिएको छु। वेरिङ चाहिँ अर्कोजनाले गर्छ, वेरिङ चाहिँ म गर्दिनँ, म काबु। एउटा रुम, अनि यो रुम त हिजो हामीले फिनिसिङ गरेको हो, यो रुमलाई हिजो हामीले फिनिस गऱ्यौँ। ल त्यही मित्रहरू, बिचमा तपाईँहरूलाई पनि देखाइहाल्नेछु यहाँको पनि। अब सुरु भने चाहिँ पानी लेभल गर्नुपर्ने हुन्छ, अनि पेरिमिटर अनि सेक्सन हालेर माथिबाट तार बुन्नुपर्छ। तार बुनेर चाहिँ झुन्डाइसकेपछि खलास हुन्छ। अनि बोर्ड हाल्ने, ठ्याक ठ्याक बोर्ड हाल्ने, एकैछिनमा 1-1.5 घन्टा लाग्छ होला हामीलाई। आज फेरि दुई मात्रै छु दाजुभाइ, मिसन छ। अनि म गर्मी लास्टै छ, लास्ट लास्ट अहिले पसिना यति चुन्छ नि पसिना। सो ल त अहिले सो ल साथीहरू, हाम्रो यो चाहिँ हिजोबाट चाहिँ सुरु गरेको, आज डे टूमा चाहिँ फिनिसिङ गर्ने प्लानिङमा र हामीले 12को र 4को अनि 10को मिटर पेरिमिटर सेक्सन र इन्टरलकहरू चाहिँ हामीले लगाइसकेका छौँ है, पुरै फिट भइसकेको छ होइन। अनि बाहिर चाहिँ आज पानी पर्दैछ, यस्तो छ बाहिरको मौसम, देख्न सक्नुहुन्छ नि। त्यही हो, अलिक शीतलै भएको छ अघिभन्दा चाहिँ। यहाँनिर चाहिँ गिदी हुने भयो ठाउँ। अनि त यो अब सट्टै त्यो घुमाइसकेपछि चाहिँ भनेको अब यहाँ तार पनि झुन्डाउनु पर्ने हुन्छ, माथि तार झुन्डाएर अघि हात पनि भेटिसकिहाल्यो, निक्लिन्छ। त्यो चाहिँ पुरानो फ्यान हो, यो सिलिङको लेभल नआउँदा चाहिँ त्यो फ्यान चाहिँ धेरै उयो हुने भयो कि। खै त
तिमी भने 35 नागेको
छोरी भ्याउँदैन भन्ने गीत सुनेको थिएँ मैले, भाइले पो गाएको पनि थियो। यो तारलाई स्टप यत्तिकै।
त्यहीँ बस्छ है।
ल पानी आयो, अब शीतलमा चाहिँ अलिक छिटो काम सर्ला कि भन्ने लाग्दैछ, नभए गर्मीले त मसी गलेर यार नाटक नेपालमा। मलाई चार ए उयो कटर देऊ ल। अब यहाँ 4को हाल्नु पर्ने हुन्छ, 4को चाहिँ गिडेर हाल्नुपर्ने हुन्छ र 2को भनेको 2को च्यानल चाहिँ पल्लोपट्टि हाल्नुपर्ने हुन्छ, पल्लो छेउमा है त। ल मित्रहरू, केटो आइसकेको छ है, वेरिङको काम हान्दैछ केटोले ल्याम कि ल्याम। हौ त्यहाँनिर सुरुमा निकालेर हाल्नु पर्थ्यो, ननिकाली हाल्ने भएर यार कस्तो नराम्रो देख्यो नि त्यहाँ। वेरिङको चाहिँ केटोले हानिहाल्छ, टिम दामी छ। यो मैले च्यानल सेक्सन बुनिसकेको छु, अब भन्ने चाहिँ यहाँनिर हाल्नुपर्छ, बोर्ड हाल्नुपर्छ, यो बोर्ड हाल्नुपर्छ। अनि माथिबाट पनि मैले तारहरू टँगाइसकेको छु, यो चाहिँ माथिबाट झुन्डाउने तार चाहिन्छ। मित्रहरू कसै घरमा लाउनु छ भने कन्ट्याक्ट गर्नु है। हरेका वेरिङ पनि हानिदिन्छौँ, वेरिङ पनि हान्छौँ हामी। जिप्सम, सिलिङ, पुटिङ, कलर के छ होइन, सब हानिदिन्छौँ।
पानी नखाएर हालिदिइहाल्छु नि।
गाउँतिर हुँदा चाहिँ अब टिमवर्क नै नमिल्ने क्या। अब यता चाहिँ केटा खान त केटाहरू हुन्छ टिमवर्कको लागि, एक एकवटा काम गर्छ केटाहरूले।
फ्रिजमा हालिदिइहाल्छु कि
अब भाइको छुट्टै लाइन छ, केटोको वेरिङ लाइन फाल्टो, त्यो आदि थुप्रो गर्छ केटोले पनि, बढ धेरै गर्छ क्या।
त्यो हामी खाने।
अलराउन्ड हो क्या, हामी त ग्याङै छौँ, 4-5 भाइ छौँ।
कहिले कहाँ जाउँ भन? जाउँ
भोलि जाने भनेको नि।
भोलि त खुल्छु।
अहिले अब आज चाहिँ सकेर केरामा जानु पर्ला जस्तो छ हौ, गर्मीले त।
त्यताबाट भनेको कहाँ हो?
ए तँलाई साली इङ्ग्लिसमा भन्नुपर्ने अब।
इङ्ग्लिसमा त बनाना
मित्रहरू, अब यहाँबाट सर्ट कि सर्ट बोर्ड हाल्न थाल्छु होइन, बोर्ड हाल्न थालिन्छ, एकैछिन पलापुल हुन्छ। यहाँनिर अलिकति टाइम लाग्ने भयो, त्यो स्पेस छ क्या त्यहाँ चाहिँ अलिकति लाग्छ नि टाइम। त्यही हो। अनि कटपिसहरूले अलिअलि खान्छ, नत्र एकैछिन हुन्छ। अब चाहिँ
गाउँले हो।
के हो यो
खोर्सानी अब के भन्छ, काँक्रा खाने क्या,
पार्थेँ यहाँ काँक्रा, खै काँक्रा पनि सानो थिएन त, कता राख्यो?
तल फ्रिजमा अटेनर काटेर हालिदिएको।
भित्र राखिरहेछ केटोले काँक्रा पनि आधी मात्रै है यो त। फ्रिजमै नअट्ने काँक्रा आइपुगेछ। कस्तो डार्क देखाउँछ रे त यार। ब्रेकफास्ट कहाँबाट आएको धनकुटा?
डाँडा बजार
डाँडा बजारको चिसो चिसो काँक्रो। बाहिर घाम यस्तो छ। फाइनली चाहिँ भइसकेको छ भन्दा हुन्छ अब चाहिँ नि। सो यस्तो देखिएको छ है ठ्याक्क। यो भनेको चाहिँ फ्यानको भाग र बत्तीको भाग छ। अनि त्यो लास्ट के भयो पसिना
होइन, हेर्दैछु मैले।
लास्टको त्यो छ, यतापट्टि निकाल्ने त्यो कुनाको मात्रै हो। अनि यहाँनिर भनेको चाहिँ मैले सर्ट कट पिस हानेर लगाएको छु, फिनिस भएको छैन। अनि मैले तल्लोपट्टिको रुममा आएर खेलेँ भने चाहिँ, अनि यो रुमको पनि अस्तिको दिनै सकेको, हिजो होइन अस्तिको दिन सकेको रुम, पल्लो रुम दुइटा। अनि हिजो प्यासेज र त्यो बिचको हाने, प्यासेज र माथिल्लोपट्टिको एउटा। अनि हिजो सकिन्थ्यो होला, हिजो सामान थिएन क्या, सेक्सन र पेरिमिटर चाहिँ पुगेन, त्यही भएर हिजो छोडेको थिएँ। अनि आज इन्ड भएको छ होइन। यो चाहिँ मिसन भाइको रुम रहेछ, बबाल देखाएको छ है माथि त होइन। यो भनेको प्यासेज हो, यो चाहिँ
फ्यानको अर्को
भित्ते घडी। अनि यहाँ भनेको यता
त्यो बत्तीको ल
वेरिङ फिनिसिङ, वेरिङ बाँकी छ।
फ्यानको फ्यानको हो त्यो।
यतापट्टिको चाहिँ वेरिङ पनि हानिसक्यो, यो पनि वेरिङ हानिसक्यो भने यसको पनि सकेको छ। ल यस्तो छ है त त्योहरू होइन। लास्ट क्लोज च्याप्टर भएको छ। त्यही भन्दै मित्रहरू यस्तो थियो होइन। अरू फाल्टु भिडियोहरू गर्नु नपाएको कारणले गर्दा चाहिँ मैले चाहिँ यो यसो ड्युटीको भिडियो लिएर आएको थिएँ। सामान थन्काइ पनि गर्नुपर्ने हुन्छ। यो कट पिस भागहरू अलिक बेसी निक्लियो।
यो कहाँ राखिदिनु बाजे?
सो त्यही मित्रहरू, सो लास्टै थाकिएको जस्तो फिल भएको छ।
राखिदिनु हुन्छ यो काटेकोहरू,
अब गएर नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। अनि के हुन्छ हेरौँ, आज त्यस पछाडिको थाहा छैन।
उयो काटेकोहरू
आजको अपडेटमा चाहिँ यहीँसम्म। तपाईँहरूसँग फेरि पनि यसैको नयाँ दिन नयाँ भिडियोको साथमा पक्कै पनि भेट्नेछु। आजको लागि चाहिँ
के बनाउँछ त? अनि खेर गएको त यहाँ।
छुटिरहँ, गर्मीले मार्छ है। Bye bye bye.